लामो दूरीमा गन्तव्यतर्फ हिँडेका अधिकांश यात्रुले यो वर्ष सवारी साधनमा राम्रै सुविधा पाएको बताए। विगतका वर्षमा कोचाकोच गरेर यात्रु ल्याउने व्यवसायीले भने यस वर्ष सिट बाहेकका व्यक्तिलाई चढ्न नदिएको र भाडा पनि बढी लिएका छैनन्। बस व्यवसायीले सिट क्षमता भन्दा बढी यात्रु नराखे पनि बाटोमा यात्रुले नै जबरजस्ती गाडी रोकेर सिट नभए पनि प्यासेजमा बस्ने गरेको चालकले गुनासो गरेका छन्।
दुई तिनजना चढ्नुभयो बिचबाट, उहाँले हात दिनुभयो र उहाँलाई अब त्यो नारायणसम्म उभिएर भए पनि जान्छौँ भनेर उहाँ आउनुभएको, हामीले जबरजस्ती हालेको होइन।
अधिकांश यात्रुले बसको टिकट र बस्ने अवस्था सहज भए पनि बिग्रिएको सडकका कारण दुःख पाएको बताए।
बाटोघाटो चाहिँ एकदम समस्या हो, एकदम हिँड्न पनि गाह्रो छ। अब हिजो पनि जाम भयो अरे, अहिले पनि हामी अब निश्चित टाइममा पुग्नुपर्छ, त्यहाँबाट नि हिँडेर जानुपर्छ।
स्तर उन्नतिसँगै चाडपर्वको बेला नारायणगढ मुलिन सडक खण्डमा कुनै अप्रिय घटना, जाम तथा यात्रुलाई असहज नहोस् भनेर स्थानीय प्रशासनले पोस्ट नै खडा गरी चेक जाँच तथा अनुगमनलाई तीव्रता दिएको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै सवारी साधनको हामीले भाडा दर लिस्ट राखेका छौँ र भाडा पनि हामीले फिर्ता गरेका छौँ। टोटल थुप्रै गाडीको भाडा हामीले फिर्ता गरेका छौँ र यहाँबाट तपाईँको सिट क्षमताभन्दा बढी हामीले कुनै पनि गाडीलाई पठाएको छैनौँ।
यहाँबाट चल्ने र यहाँबाट जिरो पोइन्ट मानेर जाने गाडीहरूलाई हामीले आफ्नो हिसाबले रेगुलेट गरिसक्यौँ। तर अन्य हकमा जस्तै अरू ठाउँबाट यहाँ आउने, यहाँ यो ठाउँ भएर क्रस हुने यात्रु यातायात साधनहरूमा अलि समस्या परेको छ।
विगतमा चालकको लापरवाहीका कारण धेरै अप्रिय घटना सुन्नु परे पनि यस वर्ष भने चालक सँगसँगै यात्रु पनि सचेत देखिएका छन्।